नमस्कार, म भाग्य नेउपाने। तात्तातो खबरमा आज सबै नेपालीले एकचोटि हेर्नै पर्ने भिडियो लिएर म उपस्थित भएको छु। 16-17 वर्षको कलिलो उमेरमा भारतमा केही कमाउन पसेका एकजना नेपाली युवा जो चाहिँ भारत जाँदा सर्ट प्यान्ट लाएर गएका थिए, भारतबाट फर्किँदा भने कुर्ता सुरुवाल लाएर अहिले नेपाल आएर रोइ कराई गरेका छन्। अर्कोपट्टि फर्केर गरे पनि हुन्छ है। उहाँको कति धेरै यहाँनिर चोटै रहेछ है। यो यहाँनिर अब क्यामेरामा देखिएको छ, यो चाहिँ कुटेरै भएको हो, उनीहरूले पिटेर है।
पिट्या सिसाको गिलासले हान्नुभएको पछाडि।
भारतमा नचाहँदा नचाहँदै उहाँलाई पुरुषबाट महिला बनाइएको छ। कारण के थियो त सुरेन्द्रलाई पुरुषबाट महिला बनाउन? यो सबै कुरा आज मैले भिडियोमा प्रस्तुत गर्नेछु। सबै नेपालीले एकचोटि हेर्नुहोला। यो विषय सबै नेपालीसँग पुग्न जरुरी छ। लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। केही गर्न सक्नुहोस् भनेर मेरो तर्फबाट दिएको यो सपोर्ट हो, यसलाई लिनुहोला है त। हुन्छ
Thank you so much sir. हजुरको यो गुण म जिन्दगीभर बिर्सिने छैन। हजुरको म सदा आभारी हुनेछु।
होइन, पक्कै पनि तपाईँ पनि भोलिका दिनमा यही समाजमा टिकेर यही हाम्रो देशमा हाम्रो एकजना यस्ता भाइ बहिनी भएर पनि केही गर्नुभयो भनेर गर्नुहोला। सुसाइडको प्रयास अब नगर्नुहोला।
गर्दैन सर। अब त यहाँ भने काठमाडौँ भने चाहिँ नेपालको मुटु हो नि त। यहाँ पुगिसकेपछि चाहिँ सब हजुरहरू जस्ताले मलाई मद्दत गरिरहेछन् भने चाहिँ अहिले जिउने आशा आउँदैछ मलाई कि।
अब तपाईँ सुसाइड नगर्नु र परिवारमा चिन्तित हुनुहुन्छ होला तपाईँको विषयलाई लिएर है, उहाँहरूलाई खुसी बनाउने काम तपाईँकै हो।
हजुर
र तपाईँ अब यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
हजुर सर,
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। पछिल्लो समय नेपाली सोसल मिडियामा अत्यन्तै धेरै चर्चामा र सबै नेपालीलाई अचम्म पारेको एउटा भिडियो कञ्चनपुर जिल्लाबाट सार्वजनिक भयो, जसमा चाहिँ एकजना नेपाली जो पहिले पुरुष हुनुहुन्थ्यो, इन्डियामा गएपछि उहाँलाई चाहिँ जबरजस्त महिला हुनुभयो, यस्तो त्यस्तो विभिन्न कुराहरू आयो, जसमा आज उहाँलाई राखेर मैले तात्तातो खबरमा के हो त यथार्थ, सबै नेपालीको लागि कतिलाई त त्रासित हुनुहुन्छ, कतिपय हाम्रा नेपाली दाजुभाइहरू इन्डियामा धेरै बस्नुभएको छ, उहाँहरूलाई अझ धेरै डरमर्दो भएको छ र धेरै नेपालीलाई पनि यो खबर सुन्दा अचम्म मान्नुभएको छ। उही सुरेन्द्रसँग अहिले मैले काठमाडौँ बोलाएर उहाँसँगको यथार्थ कुराकानी के हो र उहाँ अहिले काठमाडौँ किन आउनुभएको छ, त्यही सेरोफेरोमा मैले आज कुराकानी गर्नेछु। संसारभर तात्तातो खबर हेरेर बस्नुभएका सम्पूर्ण नेपालीहरूले आजको यो भिडियो सबैले हेरिदिनु होला, मनमा लागेका कुराहरू कमेन्ट गरिदिनु होला, कुन देशबाट हेर्दै हुनुहुन्छ सबैको यहाँहरूको कमेन्टको जरुरी छ। र उहाँको भिडियो सोसल मिडियामा छाइसकेपछि तात्तातो खबरमा पनि यो भिडियो ल्याउनु पर्यो है भनेर भाग्य नेउपानेलाई धेरै कमेन्ट मार्फत र मलाई म्यासेन्जर मार्फत पनि भन्नुभएको थियो। आज उहाँलाई मैले लिएर आएको छु। कसरी चाहिँ पुरुषबाट महिला बन्नुभयो त, अरूकै दबावमा हो कि के थियो, भारतमा कसरी उहाँलाई झुक्क्याएर यस्तो भयो, कति वर्ष भयो, कहिलेदेखि इन्डिया गएर चाहिँ उहाँ यस्तो हुनुभयो, यसै सेरोफेरोमा कुराकानी हुनेछ। सबैले भिडियो पुरा हेरिदिनु होला। मसँग आउनुभएको छ पश्चिम नेपालबाट सुरेन्द्र आउनुभएको छ, उहाँलाई स्वागत छ तातो खबरमा।
धन्यवाद सर।
जस्तै तपाईँका धेरै भिडियोहरू त सोसल मिडिया आउँदै आइसकेका छन् है, तपाईँ कति वर्ष हुनुभयो नि जो पुरुषबाट महिला बन्नुभएको चाहिँ?
सर मलाई लगभग 2 वर्ष हुन लाग्यो।
2 वर्ष है।
हजुर।
तपाईँलाई यो झुक्क्याएरै हो कि तपाईँको रहरले हो?
झुक्क्याएर हो सर, रहरले भए भए त अहिले म आरामले आफ्नो व्यवस्थाले जसरी कोही मान्छे कुनै काम गर्नुभन्दा केही सोचेर गर्छ होइन, त्यो मैले त्यो हुने इच्छा भए भए मैले पनि त सोचेर गर्थेँ होला नि।
हजुर हजुर
आज सोचेको कुरा नहुँदा मैले नेपाली जनताको माझ आएर मैले यसरी आवाज उठाउनु परिरहेको छ, यस्तो गर्नु परिरहेको छ।
हजुर।
यसको मतलब त यही हो कि उनीहरूले झुक्क्याएर त गरेको छ नि मलाई यस्तो, त्यही भएर त म कराउन लाग्छु।
जस्तै म अलिकति हजुरको पृष्ठभूमिबाट जान्छु र कसरी फस्नुभयो त र अरूलाई पनि जनचेतना दिने कोसिस गर्छु है त। त्यस कारणले आज म तपाईँसँग छु। कति सालमा तपाईँ इन्डिया जानुभयो,
म 2072 सालमा चाहिँ इन्डिया गएको थिएँ, कामको सिलसिलामा गएको थिएँ, पैसा कमाउन, घर ल्याएर आउँला, अझ अगाडि पढाइ गरौँला अनि आमा बाउको सपनाहरूलाई साकार गर्ने भनेर चाहिँ इन्डिया गएको थिएँ।
के को सिलसिलामा जानुभएको थियो, कति वर्षको उमेरमा तपाईँ इन्डिया जानुभयो?
म 16, 17, 18 सालको उमेर थियो मेरो त्यतिखेर। हजुर
17-18 साल चाहिँ। 18 वर्षमा इन्डिया जानुभयो। इन्डिया गएको कति वर्ष पछाडि चाहिँ तपाईँ पुरुषबाट महिला बन्नुभयो नि?
हजुर। मलाई अहिले चाहिँ 2 वर्ष यस्तो भएको हुन थाल्यो भनेपछि इन्डिया गएको 3 वर्षको भित्रभित्र मलाई चाहिँ 3-2.5 वर्षको भित्रभित्र चाहिँ यस्तो बनायो।
अहिले तपाईँको उमेर चाहिँ कति पुग्यो?
अहिले म 22 वर्षको भएँ।
22 वर्ष है।
हजुर
करिब 20 वर्षको उमेरमा चाहिँ तपाईँ 20 वर्षसम्म चाहिँ पुरुषै हुनुहुन्थ्यो है।
हजुर, यस्तो भयो। हजुर हजुर।
तपाईँको यो कपालहरू पालेको अहिले त लामो पाल्नु भएको रहेछ, त्यो जब तपाईँ चेन्ज हुनुभयो, महिलामा जानुभयो,
त्यतिखेर त केटा थिए नि, त्यतिखेर यत्रो यत्रो कपाल थियो, ठुलो कपाल कहाँ थियो। उनीहरूले टाउकामा चुन्नी ओढाउने अनि यस्तो गर्ने उस्तो गर्ने गर्थे।
कसले चाहिँ तपाईँलाई यसरी फसायो त? यो त रहरले होइन बाध्यताले हो भन्नुभयो है, फस्न चाहिँ कसरी फस्नुभयो त तपाईँ?
हजुर। पहिलोचोटि फस्दाखेरि म गेस्ट हाउसमा काम गर्थेँ होइन।
हजुर
गेस्ट हाउसमा काम गर्दाखेरि त्यहाँ एउटा तेस्रो लिङ्गी आयो। तिनले भन्छ तिमीले चाहिँ यहाँ कति कमाउँछौ, यहाँभन्दा दोगुना पैसा मेरो घरमा दिन्छु हिँड भने पैसाको लालच देखाएर आफ्नो घरमा लग्यो है।
हजुर
हाम्रो 17-18 वर्षको उमेर थियो त्यतिखेर। मान्छेको भित्र पनि खास के कुरा हो, आफ्नो जिन्दगीको निर्णय लिने क्षमता हुँदैन, ऊ हुन्न ऊ हुन्न होइन। त्यतिखेर चाहिँ मलाई पैसाको लालचमा त्यहाँभित्र लग्यो। लगिँदाखेरि त्यस्तो भएको 4-5 महिना 5-6 महिनापछि मलाई भन्छन् तिमी पनि लिङ्ग चेन्ज गराउने, लिङ्ग परिवर्तन गर्ने, यस्तो उस्तो भनेर भन्छन्। म डराएँ एकदम।
हजुर
डराउँदाखेरि मैले फुपाजुलाई फोन गरेँ, फुपाजुले आउनुभयो भन्छन् मलाई चाहिँ तिमी चाहिँ निक्ल्यौ त्यहाँदेखि, त्यहाँ जानुहुन्न, के कसरी पुग्यौ त्यहाँ, यस्तो उस्तो भन्छन्।
हजुर
अनि फुपाजुलाई फोन गरेर भन्दाखेरि त्यहाँबाट तिमी बाहिर आऊ, हामीहरू गाडी लिएर आउँदैछौँ भने म बाहिर आएँ। तिनीहरूले गाडीमा राखेर मलाई आफ्नो घर लगेर ड्याडी कहाँ पठाइदिनु भयो हरिद्वारमा।
हजुर हजुर
हरिद्वारमा त्यहाँ आएपछि मैले कपाल सपाल काटेर, अझ कपाल सपाल काटेर आफ्नो कम्प्युटर सिक्छु भनेर चाहिँ ड्याडीलाई भने। कम्प्युटर पनि सिक्थेँ अनि होटलमा पनि जब गर्थेँ। त्यो सिलसिला पनि 6 महिनासम्म चलिरह्यो।
हजुर
मेरो कम्प्युटर पुरा भएपछि मलाई एउटा जबको अफर आयो होइन।
हजुर
जबको अफर आउँदाखेरि चाहिँ म जब गर्न गएँ, जब गर्थेँ। अनि त्यहाँबाट पनि त्यसैको पछाडितिर मैले कोठा लिएको थिएँ होइन।
हजुर
कोठा लिएको त त्यहाँ एक दिन कस्तो भयो, जब गरेर घर आएँ, खाना बनाउँदै थिएँ भन्दाखेरि त्यहाँ ढोका नक गर्नेको आवाज आयो।
हजुर हजुर
मैले भने, मैले सोद्धाखेरि चाहिँ को हो भन्दाखेरि हामीहरू हौँ भन्यो। अब पछि पनि म पहिले पनि त तिनीहरूबाट निक्लेर आएको मान्छे, मलाई तिनीहरूको आवाज थाहा छ। मैले भने के काम हो भनेर भन्छ, ढोका खोल भनेर भन्छ। अनि मैले ढोका खोल्दाखेरि चाहिँ दुईजना त्यो तेस्रो लिङ्गी र तिनजना चाहिँ त्यही केटा मान्छे भएर तिनीहरूले मलाई उठाएर कारभित्र गाडीभित्र हालेर चाहिँ त्यहाँबाट लगे किडन्याप गरेर।
हजुर। त्यस पछाडि तपाईँलाई कहाँ लिएर गयो?
त्यहाँबाट मलाई चण्डीगढ लगियो।
हजुर।
त्यहाँबाट चण्डीगढ लगेर एक महिनासम्म मलाई तनाव, हान्ने पिट्ने, यस्तो गर्ने उस्तो गर्ने गरेर
कुन ठाउँमा हुनुहुन्थ्यो चण्डीगढ लग्नु अगाडि चाहिँ तपाईँ?
हरिद्वारमा थिएँ।
हरिद्वार है।
हजुर हजुर।
त्यहाँबाट कति दिन लगाएर कि कति घन्टा लगाएर लग्यो नि?
नै भइहाल्यो होला, 4-5 घन्टा जति लाग्यो होला, कुन्नि यति लाग्यो होला।
4-5 घन्टा है।
मोबाइल थिएन, टाइम थिएन, घडी थिएन, त्यति मैले हेरेन है।
हजुर अँ।
अनि
अब तपाईँलाई त्यहाँ लिएर गयो होइन, जस्तै अब यो चिजहरू चाहिँ तपाईँको त्यो कोही पुरुष मान्छे महिला बन्न चाहन्छ, कोही महिला पुरुष बन्न चाहन्छ भने त्यो अहिले विकल्प त खुलेको छ है।
त्यो त खुलेको छ, ऊ त स्वेच्छाले जान्छ नि, फेरि किडन्याप गर्नुको के मतलब हुन्छ?
तर यो त सो इच्छाले हुन्छ, तपाईँलाई त किडन्यापबाट भएछ है।
हजुर।
तपाईँलाई नै चाहिँ किन छाने त यति धेरै नेपाली हुँदाखेरि चाहिँ?
कुन्नि त्यो त मलाई पनि थाहा छैन, मलाई थाहा पनि छैन त्यो मलाई मात्र किन छान्यो भन्दाखेरि त्यो पनि थाहा छैन।
तपाईँलाई लगेर चाहिँ हस्पिटलमा लगेर यो चेन्ज गरियो कि के भयो त तपाईँलाई?
मलाई चाहिँ बेहोस गरेर चाहिँ यो गरेको थियो होइन। अब हुँदाखेरि हस्पिटल जस्तै लाग्थ्यो, हस्पिटलकै बेड जस्तो लाग्थ्यो होइन। त्यो हुँदाखेरि मान्छे पनि थिए त्यहाँ, डक्टर पनि थियो, हुँदाखेरि हस्पिटल जस्तै थियो।
हजुर।
होस आउँदाखेरि फेरि बेहोस गरिन्थ्यो नि त्यहाँ, बेहोस गरिन्थ्यो, इन्जेक्सन लगाइन्थ्यो।
तपाईँ होसमा आउँदै बेहोस गर्दै चेन्ज गरियो है। कति दिन पछाडि चाहिँ थाहा भयो नि ए म त पुरुषबाट महिला भएछु भन्ने?
4-5 दिन जति भयो होला त्यतिखेर मलाई थाहा भएको थियो। अझ होस आएको थियो, अझ इन्जेक्सन लगाएर फेरि बेहोस बनाइदियो तिनीहरूले।
तपाईँलाई अनि त्यो जुन किडन्याप गरेर लिएर जानेहरूले तपाईँ महिला भइसकेपछि चाहिँ मतलब राखे कि राखेनन्?
मतलब त राख्थे, भन्थे तिमीहरूले अब तेरो पहिले जस्तो जिन्दगी रहेन, तँ यस्तो भइसकिस्, अब तँलाई यस्तो हुनुपर्छ, तैँले यस्तो सिक्नुपर्छ, नाच गाना सिक्नुपर्छ, ताली बजाउन सिक्नुपर्छ, अनि गएर त्यहाँ काममा मागेर ल्याउनुपर्छ, अनि हामीहरूलाई दिनुपर्छ, यस्तो यस्तो चाहिँ तिनीहरूले भन्थे।
अनि तपाईँ उहाँहरूबाट चाहिँ टाढा हुनुभयो कि कति वर्षसम्म उहाँहरूसँग?
नाइ नाइ त्यहीँ थिएँ, त्यहाँभित्र 1-1.5 सालसम्म त्यहीँ राख्यो, 1-1.5 सालसम्म त्यहीँ राख्यो, डेढभन्दा पनि धेरै सालसम्म राख्यो भनौँ। 2-3 महिना भयो अहिले मलाई चाहिँ त्यहाँबाट छोडेको। जो भारतको इलियास भन्ने मान्छेले चाहिँ मलाई आफू कहाँ बोलायो, अनि आफू कहाँ बोलाउँदाखेरि म चाहिँ त्यहाँ गएँ।
त्यस पछाडि तपाईँ
त्यो जतिखेर सर्जरी भएको थियो, मेरो सर्जरी भएको 5 दिनपछि मलाई जतिखेर होस आएको थियो, त्यो होस आउँदाखेरि चाहिँ त्यो इलियास भन्ने व्यक्ति त्यहाँनिर उभिएको थियो। त्यसको मुहार चाहिँ मलाई अब अनुहार भनौँ मलाई याद थियो त्यतिखेर। अनि त्यहाँ पुग्दाखेरि मैले त्यसलाई देख्दाखेरि मैले चिनिहालेँ, यसले मलाई यस्तो गरेको भनेर। अनि मैले भने त्यहाँबाट मैले यस्तै जान्छु भन्दा त अझ त्यसले के पो गर्छ भन्ने डरले मैले त्यसको छोरालाई एउटा माध्यम बनाएर त्यहाँबाट निक्लिन सफल भएँ।
जस्तै तपाईँलाई अनि उनीहरूले पैसा त्यो सर्जरी गर्दा लागेको पैसाहरू चाहिँ लिए कि लिएनन् त तपाईँबाट?
मबाट अब मलाई कमाएर देऊ भन्छन्, मैले कमाएर दिएपछि त उनीहरूको पैसा आफै उसुल भइहाल्छ नि।
ए तपाईँले चाहिँ कमाएको पैसा सबै दिनुभयो है।
कमाएर सबै दिनुपर्छ नि।
त्यो तपाईँ इन्डिया 3-4 वर्ष बस्नुभयो, घरमा एक रुपियाँ पनि ल्याउनु भएन?
घरमा कहाँ एक रुपियाँ ल्याउने, भएको पैसा सबै खोसिहाल्छन् तिनीहरूले अझ आफैले, तेस्रो लिङ्गीहरूले तिनीहरू मिलेर।
ती तेस्रो लिङ्गी जसले तपाईँलाई फसायो है, झुक्यायो, जो चाहिँ नेपाली थिए कि इन्डियनै थिए?
हजुर। त्यो चाहिँ नेपाली थियो जो तेस्रो लिङ्गी मलाई लगेर गएको थियो गेस्ट हाउसबाट।
अनि उहाँको घरहरू कहाँ हो भन्ने थाहा छ कि थाहा छैन?
केही थाहा छैन, मैले सोध्न पनि सोधेको, 3-4 चोटि कोसिस गरेको। उसले चाहिँ कहिले दाङ बताउने, कहिले बाजुरा बताउने, कहिले काहीँ बताउने, कहिले काहीँ, कहिले यहाँ के भन्ने रूपन्देही बताउने, यस्तो यस्तो भन्थ्यो। अनि पछि भन्छ तँलाई चाहिँ के चाहियो, अनि तैँले किन यति मतलब गर्छस्, यस्तो यस्तो भनेर भन्थे।
अब तपाईँको जुन चेन्ज भयो त्यस पछाडि तपाईँ अहिले अधिकारको निमित्तमा पनि म अन्यायमा परेँ, मलाई न्याय दिनु पर्यो भनेर मिडियामा छाउनु भएको छ है।
हजुर
एक किसिमले तपाईँको यो अन्यायलाई त अत्यन्तै बिजोग छ परिवार, तपाईँ आफै पनि दुखित हुनुहुन्छ, मिडियामा आउनुभएको छ है।
हजुर।
2 वर्ष पछाडिको यो फोटो तपाईँकोमा के कति वर्ष?
यो फोटो 2 वर्ष पछि पहिलेकै होला, 2-2.5 वर्ष पहिलेको फोटो।
यो उहाँको जुन चाहिँ म अलिकति जुम गरेर पनि देखाउँछु
म हरिद्वार जतिखेर नोकरी गर्न लाग्थेँ त्यतिखेरको फोटो हो यो।
यो फोटो है।
हरिद्वारबाटै तिनीहरूले किडन्याप गरेर अनि बनाएको यस्तो
यो बेलामा तपाईँको दारी जुङ्गा थियो कि थिएन
सबै चिज थियो। हेर्नु न, यहाँ पनि देखिया छ फोटोमा, हेर्नु न।
है? अहिले चाहिँ त्यो दारी जुङ्गा आफै हटेर गयो।
साफ सब सर्जरी भएपछि आफै खस्दा खस्दै शरीर पनि केटीको जस्तो हुँदा हुँदै मैले जिम गरेको थिएँ, शरीर थियो हिष्टपुष्ट शरीर थियो, शरीर आफै ल यस्तो भएर गयो, मतलब ढिला ढिला हुँदै अहिले चाहिँ महिलाको जस्तो शरीर छ, यस्तो यस्तो हुने अब छैन, पहिले जस्तो शरीर छैन।
तपाईँको भोइस चाहिँ अलिकति जेन्ट्सको जस्तो भएछ, नत्र सबै महिलाको जस्तो हो।
भोइस त अब यस्तै भएछ, उनीहरूले कुन्नी के के गरेछन्, भोइसको चाहिँ केही चेन्ज भएन।
2 वर्ष अगाडिको यो फोटो तपाईँको हो, तपाईँकै हो नि है?
हजुर त्यही हो, यो हरिद्वार जतिखेर म कम्प्युटर पढ्दै थिएँ त्यतिखेरको, यो चाहिँ कम्प्युटर पढिसकेपछि जब लागेको फोटो।
तपाईँको 2 वर्ष अगाडिको फोटो यो है।
हजुर
तपाईँको जब यो सर्जरी भयो त्यस पछाडि शरीर परिवर्तन हुँदै गयो।
सबै परिवर्तन हुँदै गयो। त्यसपछि मेरो हर्मोन नै एक्कासी चेन्ज भयो। पहिले चाहिँ म केटा थिएँ, मेरो पनि अब केटा भयो भने हर कसैको गर्लफ्रेन्ड हुन्छ, मेरो पनि गर्लफ्रेन्ड थियो, हर कसैको गर्लफ्रेन्ड हुन्छ।
हजुर हजुर
अब के यस्तो भइसकेपछि चाहिँ आफूले अब 2-3 महिना त यहाँ तल दुखाइ नै हुन्छ है, यस्तो हुन्छ, केही आफ्नो हर्मोनहरू देखिन्न, केही फिलिङ आउँदैन दुखिया छ भनेपछि।
हजुर हजुर।
अब जब यो घाउ ठिक भयो यस्तो फिलिङ आउनु थाल्यो त फिलिङ आउँदाखेरि केटाको फिलिङ आउनु लाग्यो, अब केटीको फिलिङ आउनु लाग्यो, आफूलाई पनि एउटा महिला महसुस गर्न लागेँ मैले। अनि शरीरको तागतभरि जम्मा यस्तो हुँदै गयो कि जसरी केटीको तागत हुन्छ जस्तो सक्दैन, सानो पनि चोट लाग्यो भने दुख्ने, यस्तो हुने उस्तो हुने चाहिँ अब ममा सिम्टमहरू देखिन लाग्यो।
अहिले चाहिँ तपाईँमा कति पर्सेन्ट चाहिँ लेडिजको र कति पर्सेन्ट जेन्ट्सको चाहिँ फिलिङ्स छ?
100% लेडिजको छ, जेन्ट्सको एक पनि छैन। अब
त्यो सर्जरी गरेको केही दिनसम्म त जेन्ट्सको फिलिङ्स थियो कि के?
त्योभन्दा पहिले सर्जरीको घाउ जहिलेसम्म थियो तब मलाई कसैको फिलिङ आएन, न जेन्ट्सको फिलिङ आयो न लेडिजको फिलिङ आयो। त्यो सर्जरी घाउ ठिक हुन लाग्यो, त्यसपछि पहिले फिलिङ आएको भने लेडिजको फिलिङ आयो,
अहिले तपाईँ पुरै लेडिजकै फिलिङ्स है। जब तपाईँको यो घटनाहरू घट्यो, यो कुराहरू भयो है, त्यस पछाडि तपाईँ घर आएर घर परिवारमा भन्नुभयो होला, कसरी यो घर परिवारमा चाहिँ म यसरी फसेँ यो कुराहरू भन्नुभयो?
लेडिजको फिलिङ। हजुर पहिले त त्यहाँबाट निक्लेपछि मैले फोन गरेँ, घरवालेले सहन सक्छन् के थाहा, एक्कासी गयो भने के गर्छन् कस्तो गर्छन् भनेर पहिले फोन गरेँ। फोन गर्दाखेरि अब मम्मी ड्याडीहरू रोयो होला नि, यस्तो होला उस्तो होला त्यो भएको थियो। अब घर परिवारमा मिल्न आउँदाखेरि चाहिँ पहिलोचोटि म आएँ, फेरि मम्मीले आफूले यस्तरी अँगालो हालेर मलाई रुन लाग्यो मम्मी चाहिँ होइन, मेरो छोरा के भएर आयो, प्यान्ट सर्ट लगाएर इन्डिया गयो, के भन्छ कुर्ता सुरुवाल लगाएर घर आयो भनेर, सुट सलवार लगाएर घर आयो भन्दै मम्मी चाहिँ रुन थाल्यो। ड्याडी चाहिँ घरमा हुनुहुन्थ्यो, न ठुलो दाइ थियो घरमा, न मभन्दा कान्छो भाइ थियो, एउटा सानो भाइ थियो, ऊ चाहिँ पढाइ गर्थ्यो त्यतिखेर घरमा।
अब तपाईँको यो नेपाल आइसकेपछि यहाँ कतिको यहाँ समाजमा भिज्नको लागि जुन कञ्चनपुरमा तपाईँ जसरी पहिले चाहिँ तपाईँलाई छोरा भनेर हेर्थ्यो भने अहिले छोरी भनेर हेर्लान्, यो समाजमा भिज्न अलिकति
छोरी होइन हेर्दैनन्, अब त कुरा काट्छन् नि, फलानाको छोरा इन्डिया गयो, यस्तो गराइदिए कुत्ताहरूले, यस्तो भयो उस्तो भयो भनेर अब नाना थरी उनीहरूलाई गाली निकाल्ने, अनि यस्तो बनेर आयो भनेर भन्छन् नि, किन भन्दैन, भन्छन् न केटामाको त न केटीमाको भनेर सबैले कुरा काट्छ नि सबै।
यो तपाईँको कानहरू अलिकति यता हेर्नुहोस् त, तपाईँको कानहरू पनि छेडेको रहेछ है। पहिले
पहिले त्यहाँ चण्डीगढ जतिखेर लगेको थियो नि त्यतिखेर नाक छेड्यो, कान सान सबै त्यही चण्डीगढ नै छेडेको, सबै चिज उतैबाट गरे।
तपाईँको लागि सबै लगानी उनीहरूले नै गर्थे है।
यी हानेर पिटेर हेर्नुहोस् न, मेरो पिठमा घाउ पनि होला नि, यता हानेर यस्तो गर्थे तिनीहरूले, नाइ भन्दाखेरि यस्तो हुँदाखेरि अनि हजुर हजुर यसरी हान्ने पिट्ने हुन्थ्यो, अनि सास नै हुँदैन।
ए यो ओहो तपाईँको घाउ हो है, तपाईँको यहाँनिर घाउ नै रहेछ है। तपाईँले एकचोटि क्यामेरामा देखाउनु मिल्छ त्यो घाउहरू? एकचोटि घाउलाई एकचोटि देखाइदिनुहोस् त, अर्कोपट्टि फर्केर गरे पनि हुन्छ है। उहाँको कति धेरै यहाँनिर चोटै रहेछ है। यो यहाँनिर अब क्यामेरामा देखिएको छ, यो चाहिँ कुटेरै भएको हो, उनीहरूले पिटेर है।
पिट्या सिसाको गिलासले हान्नुभएको पछाडिदेखि यस्तो।
तपाईँ त्यो यातनाबाट मुक्त हुनुभयो, नेपाल आउनुभयो है। तपाईँ जस्ता अरू धेरै नेपाली छोराहरू भोलिका दिनमा फस्न सक्छन् नि, सक्दैनन्?
हजुर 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 फस्न सक्छन् सर, त्यही भएर त भने आज मेरो लागि त कानुन बनेको छैन, ठिक छ, मलाई एउटा समाजमा जिउने बाटो हुनु पर्यो। मैले पनि समाजमा त के हो, समाज रूढिवादी परम्परा छ है, त्यहाँका मान्छेलाई त जति नै भन्यो भने पनि भित्री मनले त अब यस्तै सोच्छन् होइन।
हजुर हजुर
समाजमा नबसेर सहरको मान्छेहरू सबै एजुकेटेड हुन्छन्। मलाई यो काठमाडौँभित्र नै बस्ने एउटा केही गर्ने अनि आफ्नो केही भविष्यमा आफूले गरी खाने चाहिँ एउटा बाटो हुनु पर्यो, अनि बस्नुको लागि एउटा ठाउँ यस्तो हुनु पर्यो कि जहाँ आफ्नो हो भनेर चाहिँ म बसिसकौँ, यस्तो ठाउँ पनि हुनु पर्यो। अनि शरीरको चाहिँ सर्जरी गराएको छ जस्तो तलतिर छ, अब यसमा पनि प्रब्लम भइरहेछ मलाई, कतिखेर पिसाब गर्नु चाहिँ यस्तो प्रब्लम हुन्छ, पिसाब बन्द हुन्छ, अनि त्यसको लागि पनि सर्जरी हुन्छ।
हजुर।
अब यस्तै भएर जिन्दगीभर बस्न पनि त मिल्दैन नि, अनि सर्जरी हुन्छ, अझ शरीरको धेरै सर्जरी गराउनु छ।
अब तपाईँको के छ अबको चाहनाहरू?
अबको चाहना के हो भने आफूले स्वतन्त्र इन्डिया जान्न सर, इन्डिया जाने भए यहाँ नाना थरीका कुरा निकालेर यस्तो गर्नुको आफूले तनाव लिनुको के मतलब थियो र?
फेरि इन्डिया त जानुहुन्न नि?
या त सिधै इन्डिया गइदिने, सबैले तनाव दिने के त्यो त्यति परेको थियो मलाई।
तपाईँ हातहरू पनि काटे भन्नुहुन्छ, यो के को लागि चाहिँ थियो?
मैले यस्तै सुसाइड गर्नको लागि त्यहाँ एसपी साहबले भन्नुभयो यसको बारेमा कुनै कानुनै छैन, यस्तो छैन उस्तो छैन भनेपछि अनि त्यहाँ तनाव मात्र हुन्थ्यो। अनि मैले भने ठिकै छ, मेरो लागि कानुन बनेको छैन त मैले मर्नुपर्छ भनेर चाहिँ मैले यस्तो गरेको थिएँ।
तपाईँको कानुनमा कस्ता हक अधिकारहरू खोज्नु भएको छ तपाईँको लागि चाहिँ?
अहिले कानुनहरूमा त अहिले हक अधिकार खोजेको भने चाहिँ दोषीलाई कारबाही हुनु पर्यो, हाम्रो चाहिँ क्षतिपूर्तिको माग हुनु पर्यो। अब जिन्दगी त यस्तो बनाइदिएको छ सालेले, यो ऊ गरेको छ, मेरो हर्मोन नै चेन्ज गरिदिएको छ। अब केटीको यस्तो आउँछ, ठिक छ, मेरो हर्मोन अझ चेन्ज गरेर केटा बनाइदिनुहुन्छ भने पहिले दारीजुङ्गा आउनु पर्यो। अब दारीजुङ्गा पनि त आउला नि, फेरि केटाको हर्मोन हाल्यो भने कुन्नी के के हुन्छ मलाई थाहा छैन यो बारेमा होइन।
तपाईँ फेरि केटा बन्न चाहनुहुन्छ कि केटी नै बन्न चाहनुहुन्छ
अहिलेको फिलिङ हेर्दाखेरि त केटी बन्न चाहन्छु म, किनभने अब सबै गुणहरू केटीको छ होइन। केटा बनाउनुभन्दा सजिलो केटी बन्नमा सजिलो छ, किन भन्दाखेरि दारीजुङ्गा पनि आउँदैन, हात खुट्टा अनि सबै केटीको जस्तो भइसकेको छ, अनि शरीर पनि केटीको जस्तो छ भन्दाखेरि अझ केटा हुन्छ भने तपाईँहरू जो सुकै हजुरहरूलाई मर्जी छ त्यही हुन त म त तयार छु, म त यस्तै तयार छु।
है? जब तपाईँको यो यस्तो भिडियो आइसकेपछि सोसल मिडियामा आउँदा दर्शकहरूले तपाईँलाई भेट्नेहरूले चाहिँ के भन्नुभयो त?
भेट्नेहरूले केही होइन, यस्तै मिडियाहरू आउने, हजुरहरूले आएर अनि अन्तर्वार्ता लिने, के भएको कस्तो भएको कसरी फसेको यस्तो उस्तो भन्ने चाहिँ यस्तो हजुरहरूको रियाक्ट हुन्छ सबैहरूले भन्ने।
छ है। दर्शकबिनलाई म अलिकति जोड्न चाहन्छु, तातो खबर हेरेर बस्नुभएका आम स्वदेश अनि विदेशमा रहनुभएका एकजना जो नेपाली बोली चाहिँ भाइ हुनुहुन्थ्यो, अहिले बहिनी, उहाँ 22 वर्ष उमेर पुगिसक्नु भएछ। इन्डिया काम गरेर केही गर्छु, परिवारलाई केही दिन्छु भनेर इन्डिया जानुभयो र फसेर चाहिँ उहाँ नेपाल आउनुभयो। पहिले चाहिँ प्यान्ट सर्ट लाएर इन्डिया जानुभएको, पछि कुर्ता सुरुवाल लाएर नेपाल फर्किनुभयो भन्ने उहाँको छ। अत्यन्तै दुःखद कुरा छ यो र सबै नेपालीहरूको लागि र अन्य विशेष गरी पश्चिम नेपालबाट धेरै नेपाली इन्डियामा गएर काम गर्नुपर्ने बाध्यता छ। यो एउटा ठुलो जनचेतना बनोस् उहाँबाट। हामीले उहाँ त एकजना फस्नुभयो तर अरूलाई फस्न नदिउँ, भोलि सुरेन्द्र जस्तो अरू कोही पनि नहोस् यो भन्न चाहन्छु। र यो भिडियो पनि संसारभर छरिएर रहेका नेपालीको फेसबुकसम्म पुगोस् है। नेपालमा उहाँ चाहिँ एकजना अन्यायमा छु, मलाई न्याय चाहिएको छ, म न्यायको खोजीमा छु भनेर कञ्चनपुरबाट उहाँ अहिले काठमाडौँसम्म आउनुभएको छ। यो विषयमा मैले यो केन्द्रित गरेर इन्टरभ्यू लिएको थिएँ। मैले अर्को भिडियो पनि बनाउने छु जनचेतनामूलक, उहाँको बुवालाई राखेर, उहाँको परिवारलाई राखेर र के छ त, कस्तो छ त आगामी दिनमा उहाँहरूको योजनाहरू र उहाँ काठमाडौँमा केही गर्न चाहन्छु भन्नुभएको छ। यो मेरो व्यक्तिगत तर्फबाट कुनै अरूबाट होइन, यो चाहिँ मेरै तर्फबाट मैले कति सक्छु भने उहाँलाई थोरै रकम सहयोग गरिदिन्छु। काठमाडौँमा 2-4 दिन भए पनि उहाँले न्यायको खोजीको लागि आउनुभएको छ भने त्यो 2-4 दिन बस्नको लागि भए पनि खर्च होस् भनेर मेरो तर्फबाट उहाँलाई थोरै सपोर्ट गरिदिन्छु। यो ठुलो एमाउन्ट चाहिँ छैन, 10,000 रुपिस छ तपाईँको लागि होइन। हुन त अब यो तपाईँको कमजोरीलाई भन्दा पनि काठमाडौँमा तपाईँले भोलिका दिनमा केही गर्न सक्नुहोस् भनेर मेरो तर्फबाट दिएको यो सपोर्ट हो, यसलाई लिनु होला है त। हुन्छ
Thank you so much sir, हजुरको यो गुणमा जिन्दगीभर बिर्सिने छैन, हजुरको म सदा आभारी हुनेछु।
होइन, पक्कै पनि तपाईँ पनि भोलिका दिनमा यही समाजमा टिकेर यही हाम्रो देशमा हाम्रो एकजना यस्ता भाइ बहिनी भएर पनि केही गर्नुभयो भनेर गर्नुहोला। सुसाइडको प्रयास अब नगर्नुहोला।
गर्दैन सर, अब त यहाँ भने काठमाडौँ भने चाहिँ नेपालको मुटु हो नि त, यहाँ पुगिसकेपछि चाहिँ सबै हजुरहरू जस्ताले मलाई मद्दत गरिरहेछन् भने चाहिँ अहिले जिउने आशा आउँदैछ मलाई कि।
अब तपाईँ सुसाइड नगर्नु र परिवारमा चिन्तित हुनुहुन्छ होला तपाईँको विषयलाई लिएर है, उहाँहरूलाई खुसी बनाउने काम तपाईँकै हो र तपाईँ अब यस्तो बन्नुहोस् कि तपाईँलाई हेरेर पनि अरू कोही नफसुन्, तपाईँले जनचेतना गर्नुहोस् है।
हजुर हजुर सर, ठिक छ। मैले भन्न खोजेको यही हो कि नेपालमा पनि यस्तो कानुन बनोस् जो यस्तो हुने दोषीहरूलाई चाहिँ कारबाही हुने पनि कानुन बनोस्। अहिले त मै यस्तो भएको छु, भोलि त नेपाली दाजुभाइहरू हामीहरूका कति छन् नि त्यहाँ इन्डिया गएका मान्छेहरू, तिनी पनि फसेर आउँछन्, भोलि तिनीहरूले न्याय माग्यो भने चाहिँ न्याय मिलोस् भने यस्तो कानुन पनि बन्नु पर्यो भने चाहिँ मेरो।
पक्कै पनि तपाईँको पनि न्याय चाँडै मिलोस्। तपाईँ आफ्नो जीवनलाई राम्रो अर्थपूर्ण जिउनु होला है। काठमाडौँ सहरले तपाईँलाई राम्ररी स्वीकार गरोस्, राम्रो तरिकाको व्यवहार गरेर यहाँले राम्ररी जीवन जिउनु होला। हुन्छ, दर्शकलाई के भन्नुहुन्छ अन्त्यमा?
हुन्छ सर, नमस्ते। दर्शकलाई के भन्छु भने मलाई हुन्छ भने सपोर्ट गर्नुहोस्, हजुरहरूले पनि हौसला दिनुहोस्। हजुरहरूले दिएको सानो हौसलाले के थाहा कसैको जिन्दगी बन्न सक्छ भने हजुरहरूले प्लिज पक्कै पनि मलाई सपोर्ट गरिदिनुहोस्। म पनि हजुरहरूकै छोरा जस्तो मान्छे हो, छोरा भने छोरी भने पनि हजुरहरूकै बच्चा हो होइन। हजुर नेपाली सबै दाजुभाइहरू मेरो दाजुभाइ हुन्, सबै आमा बुवाहरू पनि मेरो आमा बुवाहरू नै हुन् होइन। मैले इन्डियामा चाहिँ केही कसैसँग आवाज उठाउन सकिनँ, आज आफ्नो देशमा आएर मैले आवाज उठाइरहेको छु भने किन उठाएँ भन्दाखेरि चाहिँ हजुरहरू मेरो आफ्नो हो नि त, कसैले भन्छ भने आफ्नैलाई त भन्छ, पराईलाई त भन्दैन। उनीहरू आफ्नो होइनन्, तिनीहरूले त त्यस्तो जिन्दगी बनाइदिया छ भनेपछि हजुरहरूलाई चाहिँ भनेर चाहिँ हजुरहरूले सपोर्ट गरिदिनु पर्यो। अनि सबैजनाले चाहिँ मलाई मिलेर सपोर्ट गरिदिनु पर्यो भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ।
अनि मैले चाहिँ बाँच्ने आधार हुनु पर्यो। म जस्ता अरू पनि थुप्रै इन्डियामा गएका हजुरहरूका पनि हाम्रा दाजुभाइहरू छन् होइन, अनि तिनीहरूले चाहिँ भोलि यस्तो भयो भने तिनीहरूले चाहिँ न्याय पाओस्, यसको बारेमा पनि कानुन बनोस् भन्न चाहन्छु।
हजुर, हुन्छ। यो समय यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।